55 डिग्री जान्थेँ, त्यही पनि गएर काम गर्थेँ म त पुरै।
टुकुल टुकुल अनि
त्यो के अरे अन्डरग्राउन्डमा काम गर्थेँ होइन, खतरा काम गर्थेँ क्या यहाँ रोजगार सुर्खेतहरू के अब म सुर्खेतमै छु नि, तर ती दिनहरू चाहिँ मलाई बहुत याद आउँछ कि होइन, किनभने म एकदम बिग्रेको थिएँ त्यही बेला। धेरै कुरा गर्नु पर्दा त्यो गाना बन्द गर्न है नाकुरे। त्यो जमानामा चाहिँ एकदम रफ बोल्ने, एउटा रेस्पेक्ट कसैले पनि रेस्पेक्ट गर्थेन क्या, जसलाई पनि ठुकिहाल्थेँ। त्यहाँबाट उसले सम्झाउँदा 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 मलाई फकाइ फकाइले नेपाल पठाएँ। नेपाल जाऊ
म साथीले यही चुरिता पठाइदिएको हौ।
त्यहाँ पनि गर्नुपर्छ, चल्छ
ओ चक्र,
दामी रहेछ त्यहाँ,
शान्तिले पठाइदिएको एकछिन म अलिक पर देखाउँछु। यो होइन, अनि पेन चाहिँ कस्तो राम्रो पनि छ, पेन पनि यस्तो बेलीवाला चाहिँ। अनि शान्तिले मलाई जस्तो पाए त्यस्तो पठायो भने त म लाउँदिनँ भन्ने कुरा त्यसलाई अलरेडी थाहा हुँदैन।
दामी रहेछ, दामी रहेछ। सन्तोष भाइ
तिमीलाई देखाउनु पर्यो भन्ने थिएँ, बिर्सेको बिर्सेर अब भोलिदेखि त जाने, अब काम हुन्छ, देखाइँदैन। देखा देखा।
त्यहाँबाट गएछ होइन, मलाई फकाइ फकाइ तिमी नेपाल जान बित्तिकै आउँछ चक्रू, तिमी नेपाल जाऊ ल भन्यो। म त होला त भनेको यत्र यहाँ यसले नेपाल पठाउन न्यु पारेको रहेछ। नेपाल आएँ, नेपाल आएपछि मलाई फेरि अब सपना हुन्छ नि त आफ्नो आफ्नो होइन, मलाई फेरि बच्चैदेखि एकदमै अब घाँटीको यस्तो सिगरेट लाउनु मन, बुलेट बाइक चढेर चट्ट हिँड्न मन, सपना त फेरि ठुलै क्या होइन। अनि
ठुलै थियो नि सपना।
पहिला बाइक पनि सिकेँ गाइज होइन, बाइक पनि सिकेँ होइन, बाइक चलाउन आउँथेन सिधा कुरा होइन। यसले मलाई आँट दियो क्या, तेरीमा नाथे यस्ता मलाई बाइक चलाउन सक्दैन, मलाई के बिहे गर्छस् त भन्यो। उसको रिसै रिसले पनि चलाएँ, हुन पनि हो यार, नाटकमा मुटु चाहिँ दह्रो हुनुपर्छ है भने। अनि मैले त नाटकमा अनि ठ्याक्क बाइक चलाउनु, बाइक पनि हेर केटा संसारमा नेपालमा कोही पनि छैन होला कि 6 दिन ड्राइभ सेन्टर के अरे के भन्छ त्यो उसमा ड्राइभिङ सेन्टरमा 6 दिन सिक्यौँ, 7 दिनमा मैले अल ड्रागन के अरे सुर्खेत भ्याली चलाइदिएँ क्या 7 दिनमा। 8 दिनमा गएँ नाटकमा दैले गइदिएँ बुलेटमा, प्रहरीले पनि बुलेटले दिएको, दुईचोटि दिएँ तिनचोटि पास भएँ होइन। त्यहाँबाट चलाउन थालेँ बाइक साइक चलाउनु, फेरि लाइनमा बस्ने, मलाई पैसा भन्दा पनि धेरै मलाई फेरि बाइकमा आँटेर बाटो हिँड्न मन लाग्ने। त्यही त हो बुलेट आएर, त्यही बुलेट त्यही बुलेट अनि होइन। त्यहाँबाट अनि त्यो बाइक
त्यसको कहानी चुप्ला, त्यसको कहानी म भनिदिन्छु। त्यो बाराइनमा हुँदाखेरि चाहिँ होइन गाइस, त्यस्तो ट्रु लभ चाहिँ थिएन। एउटा कस्तो हुन्थ्यो भने उसले कुरा निकालिहालेर मैले भनिदिएको होइन,
नै म नेपाल गएको
उसको अलरेडी अर्को केटी गर्लफ्रेन्ड पनि रहेछ। मलाई त थाहै थिएन। एउटा केटीको भिडियो हाल्थ्यो होइन, अनि मलाई के भन नि मेरो दिदी हो भन जामा लाउनेले हो। पछि मलाई कस्तो रिग्रेट लागेको, अब लागेको हुन्छ नि त। त्यो केटीसँग पनि म बोल्थेँ क्या, त्यो केटीको गेस्टमा पनि म जान्थेँ, त्यो केटीको गेस्टमा पनि जान्थेँ, यहीँ युएसकै हो, उसको गेस्टमा पनि जान्थेँ म। अनि अब यो चक्रुले फेरि म त्यो जान्थेँ क्या उनीहरूको गेस्टमा पनि। अनि म त अब यो चक्रू पनि तिनीहरूको गेस्टमा हुन्थ्यो, मलाई पनि तिनीहरूको गेस्टमा तान्थ्यो। अनि भरे त यसको गर्लफ्रेन्ड थियो रहेछ। मलाई चाहिँ के भन्थ्यो नि, उसले भिडियोहरू हाल्थ्यो ओर्थ्यो, फेरि मलाई नेपाली अक्षरबाट लेखेको नेपाली पढ्न नआउने, मलाई त्यस्तो थाहा पनि थिएन। अनि भरे त अन्तिममा त यिनीहरू दुईजना त गर्लफ्रेन्ड बोयफ्रेन्ड पो रहेछ नि त। उता पनि बोल्दो रहेछ, मतिर पनि बोल्दो रहेछ। अनि उता फेरि त्यो केटीले पनि मलाई कुनै दिन पनि भनेन कि यो मेरो बोयफ्रेन्ड हो भनेर, केही पनि भनेन। अनि जामा लाउने पछि त अनि उता पनि बोल्ने यता पनि बोल्ने पो गर्दो रहेछ।
अनि त्यो केटी अब भिसिहाली, अब भिसिहालीसँग कसरी मेरो जिन्दगी बिताउँदा आउँदा यार। एउटा कुनै पनि माया गरेको मान्छेले अमेरिका ठाउँमा बसेर कुनै पनि त्यो केटी नाङ्गी छ त्यो केटीसँग म बिहे थोरै गर्छु यार, मैले पनि सोच्नु पर्दैन होला। अहिले मसँग बोलेर मसँग नङ्ग्यो भोलि अर्कोसँग नङ्गिन्छ होला नि त, त्यो पनि हेर्नु पर्दैन। त्यस्तो मलाई केटी जस्तो त्यस्तो झारेको केटीसँग कसरी अगाडि बढ्छु होला त्यहाँ? होइन गाइस, ल भन न, कुनै पनि केटी भिडियोमा कुनै पनि नङ्गिन्छ भने त्यस्तो अमेरिका जस्तो ठाउँमा बसेर त्यो केटीसँग कसरी म लभ गर्छु होला, कसरी बिहे गर्छु होला, त्यो पनि सोच्नु पर्दैन। त्यो केटीको आनी बानी पो हेर्ने हो यार, सोच्ने हो त यार हामीले त।
अनि पछि पो पछि होइन, अनि त्यो बिउ भन्ने क्या टिकटकमा उनीहरू दुईजना नि साथी साथी रहेछन् होइन। अनि भाउजू यो होइन हौ त्यो केटीसँग क्या।
साथी होइन, गाउँको
अनि यो चक्र दाईको त गर्लफ्रेन्ड छ यस्तो उस्तो छ भन्थ्यो। म चाहिँ बस्दै लाग्दैन थियो क्या त्यस्तो कुरालाई, म विश्वासै गर्दिनँ। म पनि त त्यस्तो ट्रु लभमै त थिइनँ नि त। अनि भयो होला यही हो पनि यो मसँग हु इज पूजा अरे, पूजा होइन कहाँ पूजाको कुरा गरेकै होइन, युएसमै भएको केटी हो क्या, उसको गर्लफ्रेन्ड थियो, युएसमै भएको केटी हो, यहीँ हाम्रै घर छेउको, फेरि हामी छिमेकी क्या पहिलेदेखिकै। अनि बिउहरूले पनि भन्थ्यो मलाई, कतिले भन्थ्यो क्या चक्र दाईको छ यस्तो उस्तो भन्थ्यो ओर्थ्यो, म चाहिँ वास्तै गर्दिनँ। फेरि यो चक्रे मसँग बोलिरहन्थ्यो, फेरि मैसँग कल उयो गरेर पनि बस्थ्यो क्या फोन। बारेनमा हुँदा त जहिले फोन क्यामेरामै सुत्थ्यो क्या, होल नाइट फोनै काट्दैन थियो। अनि भरे अन्तिममा त त्यस्तो पो रहेछ। अनि म त अनि म सुतेपछि चाहिँ उनीहरू बोल्दो रहेछन्, त्यस्तै लाग्यो हो।
होला। अब मलाई यहाँ ड्युटीमा होला भित्री गर्ने मान्छे पऱ्यो यार, म कस्तो थियो होला सोच न गाइस, ड्युटी हो त्यस्तो यार।
अनि त्यसपछि अनि म के परेँ त्यो अनि बारेनमा बोल्थ्यो मसँग, अनि लाइफ पनि धेरै जस्तो चाहिँ लाइफै बस्थ्यो, अब एकछिन एकछिन म त बोल्थ्यो ओर्थ्यो, अनि लाइफ बस्थ्यो। म पनि फेरि म त्यतिखेर पिसिए काम गर्थेँ क्या हस्पिटलमा, यस्तो पेसेन्टहरूलाई अब टेक केयर गर्नु पर्थ्यो नि त, त्यहाँ मान्छेहरू हेर्नु पर्थ्यो, बस्नु पर्थ्यो, कोही बेला पागल डिसेबलहरू आउँथ्यो, कोही बेला कस्तो कस्तो मान्छे आउँथ्यो। म हस्पिटलमा काम गर्थेँ, फोनमा त्यो बोलिरहनु ओर्नु पाइँदैन थियो क्या हाम्रो चाहिँ, अब त्यो मान्छे केयर गर्नुपर्छ। त्यो भएपछि अनि ल म पछि कल गर्छु अहिले राखिदिएको फोन भन्दै भन्थ्यो नि, ल नि त भन्थ्यो। फेरि यो लाइफमै बसिरहन्थ्यो। अनि भरे कता कता जानु छ भने के भन्थ्यो थाहा छ, म सुतेको बाई भन्थ्यो। भरे कहाँ गएर झगडा गरिरहेको हुन्थ्यो, कहाँ गएर के गरिरहेको हुन्थ्यो। अनि रुमको दाईहरू हुनुहुन्थ्यो क्या, त्यो दाईहरूले चाहिँ मलाई कस्तो बुइनी भनेर कस्तो मान्नु, त्यो दाईहरूलाई म कल गर्थेँ नि त, दाई कता गयो चक्रे फोन उठाउँदैन कहाँ गयो भनेर म खोज्थेँ। यिनीहरू यो चाहिँ छटमा गएर अर्को फोनमा बोल्दो थियो रहेछ क्या त्यतिखेर, मलाई थाहा भएन त्यो चाहिँ। अनि त्यो दाईहरूले अन्तिममा अनि मलाई के भन्नुभयो भने, बुइनी बरु हेर यो चक्र यहाँ बारेमा बिग्रिन्छ पनि, बरु राम्रो इन्कम टिकटक लाइफमा बस्यो भने बरु नेपालमै गएर नि कमाउनु सक्ला भन्दै भन्नुभयो क्या। त्यहाँको त्यो विजय भन्ने दाई हुनुहुन्थ्यो क्या, त्यो दाईहरूले डह्रो मान्नुहुन्थ्यो नि त मलाई, कति राम्रो पनि गर्नुहुन्थ्यो। अनि त्यो दाईहरूले भन्नुभयो भने चक्रुलाई मैले के टेक्निक लगाइदिएँ भने अब म 2-3 महिनामा नेपाल आइहाल्छु, हेर तिमी नेपाल जाऊ भन्दै भनेको। ऊ जानु नमान्ने मान्छे हो क्या, अहिलेसम्म पनि त्यही हुन्थ्यो होला सायद। त्यो त्यस्तो ठाउँबाट चाहिँ मैले निकालेर चाहिँ पठाएको क्या, फकाइ फकाइ जामा लाउनेलाई अहिले ठिक छ नि त होइन, नभए त बाह्र महिना मरिसक्थ्यो होला हौ। फेरि यस्तो क्या गाई, सबै योसँग हिँड्ने मान्छे त्यस्तै छाडा बोल्ने, कति छाडा बोल्ने हुनु न। उसँग फेरि त्यो रुमको दाईहरू होइन क्या, त्यो बाहिरकोहरू मुखमा फेरि जाँडोक्सी त्यस्तै खाने त्यो मान्छेहरू।
बहराइनमा चाहिँ एउटा कुरा गाइस होइन, गल्फ कन्ट्रीमा चाहिँ म चाहिँ के भन्छु भने बहराइनमा नभई गल्फ कन्ट्री जति पनि त्यो अलिकति ठुलो पदको लागि चाहिँ कहिले पनि रेस्पेक्ट चाहिँ गर्नु हुँदैन क्या। म्यासलाहरूलाई चाहिँ हान्नु पर्ने अवस्था हो क्या। जति पनि नेपालीहरूको बानी नै ठिक छैन, अलिकति पद बढ्न बित्तिकै खातेहरूलाई चाहिँ बहुत ठुलो के।
यहाँ सुन न चक्र, यो नेपाली भनेको नि यस्तो मान्छे हो नि, म पनि नेपाली हो तर पनि सबैजना चाहिँ होइन कि, हाम्रो नेपाली जस्तो बेहोरा नभएको मान्छे कोही कोही हुँदैनन् र नेपाली जतिको दुःख पनि कसैले पाउँदैनन्। किनभने मान्छेले नि हिजो म के थियो भनेर नि अलिकति ठुलो भयो नि मान्छेले यहाँ अमेरिकामा पनि त्यस्तै मान्छे मैले हेर्नु गाइस, अहिले त मैले भर्खरै त्यो हस्पिटलमा काम छोडेर अहिले म क्लिनिकमा गर्छु होइन, फार्मेसीमा गर्छु काम। म पहिले चाहिँ हस्पिटलमा काम गर्थेँ। अनि मेरो अब यता घर किनेर पनि सरियो, अनि अब टाढा पनि भयो क्या यहाँबाट हस्पिटलमा काम गर्न जानु। पहिले चाहिँ म कोलम्बसमा बस्थेँ, यहाँबाट आधी घन्टाको बाटोमा, अनि काम पनि त्यतै नजिक थियो। मैले त्यहाँनिर चाहिँ काम गरेको थुप्रो वर्ष भयो थियो, 6-7 वर्ष भइसकेको थियो। अहिले चाहिँ म यता सरेको 2 वर्ष भयो, यहाँ काम गरेको 2 पुगेर 3 लाग्न आँट्यो। अब त्यो नयाँ नयाँ अब हुन्छ नि, काम गरिरहेको हुन्छ नि। अब मलाई चाहिँ फेरि त्यस्तो सुपरभाइजर अब लाइक म्यानेजर यस्तो बनिन मेरो चाहिँ टाइम हुँदैन होइन, म भ्याउँदिनँ पनि। अब कोही बेला आधी घन्टा अगाडि जानुपर्छ, कोही बेला बेलुका पनि लेटसम्म बस्नुपर्छ। आउँछन् होइन अहिले अब लाइनमा, अब भनौँ न अब हामीसँगै काम गरिरहेको हुन्छन् यता कम्प्युटरमा आउँदी, त्यसपछि एकैचोटि उनीहरू अब हुन्छ नि त, अब खुलेको हुन्छ सुपरभाइजर हुने म्यानेजर हुने यस्तोहरू खोलेको हुन्छ नि त। अनि लाइन लिडरहरू अब उनीहरूले एप्लाई गर्छन्, उनीहरू भएपछि त्यो पहिले पहिले भएको कुरा हुन्छ नि, अब हामी साथी साथी भएर अब के के कुराहरू गरेको त्यो लगेर सबै उता अर्कोलाई सुनाएर उयो गर्छन् के। What the fuck?
अनि मलाई चाहिँ के हो भने मलाई सबैभन्दा मेन मलाई चाहिँ त्यहाँ सिधा कुरा गरेर म बराइनमा चाहिँ होइन, मलाई कम्पनीमा चाहिँ मलाई क्यानियाकै एउटा बोस थियो, हाम्रो त बोसै राख्यो काम राम्रो गरेर होइन।
म युएसमा हो गाइस,
त्यो नेपाली एउटा तामाङ थियो होइन, सिन्धुपाल्चोकको, त्यसलाई म यदि म बाहिर छिरेँ त्यसको फोटै राखेर म पब्लिसै गर्छु क्या। त्यो मलाई खातेले होइन यो यस्तो कम्पनीको बिजनेस गर्छ, त्यसलाई कम्पनीको यति धेरै माया, जब कि नेपाली दाजुको माया चाहिँ छैन। त्यो पनि हाम्रो डिपार्टमेन्टको होइन, अर्कै डिपार्टमेन्टको सेफ्टी डिपार्टमेन्ट थियो, खातेर रनमती साला थियो। त्यो नाम पनि के हो, नाम चाहिँ बिर्सिकेँ मैले, तर खोजेर त्यसको फोटो चाहिँ राख्न मन थियो क्या मलाई होइन।
I'm in California, US.
मलाई खाते होइन, अर्को पदको अर्कै डिपार्टमेन्ट क्या, सेफ्टी डिपार्टमेन्टको थियो फेरि खाते, अलिकति पद चाहिँ माथि माथि सेफ्टीको म्यानेजर हो होइन। कम्पनीको इज्जत गऱ्यो अरे यसले भनेर पुरा होइन, मलाई त कम्पनीबाटै रिसाइ जान्दैन लागेँ।
हो कोलम्बसमा।
अनि मलाई बोल्ला मैले सिधै भन्थेँ नि त, मैले सिधै मेरो बोसलाई के भन्यो, नेपाली फोरम्यानहरू अब त्यस्तो डरपोकहरू थाहै छ हामीलाई होइन। तर फोरम्यान पनि एउटा मेरो सुपरभाइजर राम्रो थियो, लाप्पा शेर्पा भन्ने दाइ थियो, त्यो दाइ चाहिँ राम्रो सपोर्ट गर्थ्यो मलाई होइन। अनि त्यो साला मलाई म्यानेजरले सोध्यो नि त, तँलाई मैले भनिदिएँ डाइरेक्ट, मैले काम गर्ने टाइममा काम गरेको छु, ड्युटी गर्ने टाइममा ड्युटी गरेको छु, ड्युटी सकियो भने म केटी घुमाएर हिँड्ने, रोडमा गएर के गरौँ त्यो मेरो इच्छा हो नि, केटी लगाएर हिँड्नु जेसुकै गरौँ, काम गरेको छैन भने भन्न भन्दाखेरि पछि ठिक छ।
ए भाइ, यो मैले 10 चोटि सुनेको।
मैले 5 वर्ष बसेँ बराइनमा, मेरो छुट्टी भन्ने एउटा पनि थिएन क्या, रेगुलर ड्युटी जान्थेँ म। तर यो मलाई झारे त्यो अरू डिपार्टमेन्टको एउटा म्यानेजर यस्ता यस्ता छन् जति पनि नेपालीहरू गल्फ कन्ट्रीमा, यी मलाई झारेहरूको औकातै हुँदैन क्या, खालि ठुला गफ गर्ने, ठुला पल्टिने, राणीका मानवहरूलाई चाहिँ यसरी हान्नुपर्ने नि साला लात्तै लात्तैले हामीले बनाइदिएका म्यानेजर, हामीले बनाइदिएका सुपरभाइजरहरू नि मलाई झारेहरू कस्तो धम्की कसरी दिन्छन् मादरी छोराहरू राम्ररी बिस्तारै।
हजुर। त्यही भएर त यस्तो त आफूले हाम्रो चक्रुलाई कहिले लाने त अरे, किन लानु उसलाई युएसए? नेपाल त म त बेस्ट कन्ट्री भन्छु। ओहायो कुन ओहायो कहाँ हो तिमी सन्जु अरे? म रेनिसबर्गमा हो नि। मलाई चाहिँ अमेरिका भन्दा चाहिँ गाइस होइन युएस भन्दा चाहिँ मलाई नेपाल ठिक लाग्छ बस्नु ओर्नु भन्दा पनि। अब लाइक राम्रै ठाउँ छ, तर यहाँ चाहिँ जति काम गरे पनि सकिँदैन।
अलिक हान्दैन बरान कुन कम्पनी, म त बरान त्यो साउथ के अरे साउथ के नाम हो
म त अब म त धेरै वर्ष बसेर नि होला, वाक्क लाग्छ हौ, झ्याउ लाग्छ हौ।
कम्पनी नाम पनि एसकेटी कम्पनी हो क्या। एउटा मलाई सिन्धुपाल्चोकको थियो होइन सेफ्टी म्यानेजरहरू साथी के तामाङ हो क्या, खाते साला भेटाएपछि यत्री हान्थ्यो नि। त्यही कारण यो मलाई ठुलो पद भीमराजको दर्शनै गर्छन्। यो मलाई जति पनि गल्फ गर्ने छ नि ठुलो पदहरू सबैभन्दा हिरो पर्ने यो मलाई झारेहरूलाई चाहिँ हान्नु मन छ क्या। म यदि नेपाल छोडेर बाहिर गयो भने सिधै मलाई यत्री ठोक्छु नि, म्यानेजर सिनेजर सुपरभाइजर मलाई कति औकात देखाएको छन्, फोटो किन नआउनु छ नि। म भनेर थाहा थियो, तेरो त औकात पनि पुग्दैन। सिरियसली कुरा होइन, सब तिमीलाई पनि थाहा नि त, कति ठुलो पद हुँदा पनि एउटा मलाई लाइन लिडरले कस्तो गर्छ, काम कसरी गर्दैन
ए भा त त्यो छोरी मान्छे लाइन लिडरले गर्छ त के के गर्दैन, सबै थोक गर्छ।
त्यो होइन नि त, नेपालीलाई नेपालीलाई सपोर्ट गर्नुपर्छ क्या।
तिमीलाई लाइनमा नि लगाइदिन्छ, तिमीलाई फायर पनि गरिदिन्छ।
अब मैले टिकटक भिडियो बनाएर त्यसलाई कम्पनीको बेइज्जत भयो क्या त्यो खातेहरूलाई।
अनि एकछिन उता आइज भनेर यसो मुखमा पिसाब गरेर पठाइदिनु भयो नि त्यसलाई।
त्यही बेला भगवान् कसम होइन, त्यो बेला कम्पनी मान्छेले बाहिर भेटेर हान्न मन त थियो। अनि एउटा मलाई त्यो थियो बराइनमा त त्यो एउटा हिरो बन्ने मै हो भन्थ्यो।
मलाई थाहा छ नेपाल।
समस्या त खायो नि, आँटोले आउने बेला खुट्टा तरू भेट्यो नि आँदाखेरि
कसले?
एउटा थियो कि तर भिडियो बनाउनु त्यही त हो नि, त्यो थमस भन्ने हो नि त।
ए तिमी रोडमा ढल्दा?
दारू खाएर ढल्यो मान्छे काम गरेर बिहोस भक्क। त्यही बेला मैले पोनिसन दरू गेम खेल्थेँ नि त, त्यो पोनिसन खेल्थेँ म बिमारी पनि धन्नै बाँचे मान्छे त्यही बेला रगतै भमिट गरेर रगतै टोइलेट गरेँ मान्छे।
मलाई पनि हाम्रो दिपकले यसो भन्दै थियो के परे जैले रक्सीहरू खानुहुन्छ कि हुँदैन भन्दा खाँदैन नै त्यस्तो रक्सीहरू भनेको। अनि पुरा उसको त बाटोमा लडी।
तर त्यही बेला मैले त्यसलाई खतरा केस हालिदिन्थेँ नि, मैले पनि नेपाली भएर छोडिदिएँ नि, त्यस्तो भिडियो हाल्न मिल्दैन थाहा छ, गल्फ गर्ने खतरा डेन्जर काम लाग्छ जिन्दगीभरि त्यही हो। मलाई हाल भन्थ्यो कति नेपालीहरूले हालिदियो भने कहाँ त्यस्तो नेपाली त्यस्तो गर्नु हुँदैन, मैले इमान्दार तरिकाले छोडिदिएँ कि।
त्यो कपाल मिलाऊ हेर कपाल मेकअप।
पछि पछि त्यो यस्तै के काण्डमा परेपछि भित्र परे कति महिना भएर त्यो अहिले त्यतै छ क्या, भित्रै छ क्या। त्यही कारण कहिले पनि बाहिर गएर कुनै पनि कन्ट्रीमा गएर हिरो चाहिँ बन्नु हुँदैन क्या, आफ्नो काम गर्ने हो, खाने हो, कसैमाथि खुट्टा चाहिँ तान्ने होइन क्या, रिस गर्ने, ज्यालिस गर्ने, चम्चागिरी गर्ने, चम्चा गरी गरी बिग्रिन्छन् कि नेपालीहरू माछा चुतियाहरू।
हेलो खड्के दाई, welcome छ है तपाईँलाई पनि। राम्रो होइन है, नेपालीले नेपालीलाई गरी खान दिँदैनन्। म त यहाँ टिकटक लाइभमा मान्छे हेर्दा पनि छक्कै पर्छु, एउटाले अर्को खुट्टा तान्छन्, अर्कोले अर्को खुट्टा तान्छन्, आफ्नो गरी खानु नि के गर्नु, एकजनाले अलिकति गर भने।